एउटा फुली लाउन 15,000 को बार्गेनिङ भइराखेको थियो र त्यहाँ तलका कर्मचारीहरू दिन चाहेनन्, जो आज ब्याचलर मास्टर्स पढ्दै गरेका भाइ बहिनीहरू छन्।
ए
यो मेयर, जनताका मेयर बालेनलाई म फेरि पनि 21 तोपको सलामी भन्न चाहन्छु। बढी सङ्कलन गर्ने विभागहरूमा निगरानी राख्नुहोस्, त्यहाँ चाहिँ पुरै एउटा चाहिँ आर्थिक सङ्कलनको केन्द्रको रूपमा विकास गर्दैछन्। यो भयो भने मैले अघि भने एउटा कविता जस्तो लाइन वाचन गर्दा, मेयर बालेन शाहज्यू, तपाईँको कोटको धुलो टकटक्याउने बहानामा तपाईँकै कोटमाथि तपाईँको शौर्य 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 तेजमाथि कालो बादलको कचडा दल्न सक्छन्। यहाँनिर पनि तपाईँले पाइला पाइलामा सोच्न विनम्रतापूर्वक अनुरोध गर्छु।
माथि है।
गङ्गा उप्रेती, हवलदार गङ्गा उप्रेतीको विषय पनि तिनी महिला बहिनीले लिखित रूपमा आफ्नो निवेदन बसन्त अधिकारीको टेबुलमा दर्ता गराएकी थिइन्।
अँ
न्याय दिने अधिकारी त उनै थिए।
अँ
उनले तपाईँ मिडियाहरूले त्यसको व्यापक चाहिँ आलोचना गरेपछि खल्तीका केही यसमेनहरू निकालेर उनीहरूलाई केही थप जिम्मेवारी ललिपप दिएर एउटा चाहिँ नौटङ्कीपूर्ण समिति बनाएर मेयरलाई पनि ढाँटियो।
अँ अँ
मैले उठाएका मुद्दाहरू सही थिए, मैले उठाएको मुद्दा सही थियो, म महानगरको पक्षमा थिएँ, म नगरवासीको पक्षमा थिएँ, म मेयरको सपोर्टमा थिएँ भन्ने कुरा आज पुष्टि भएको छ।
अँ
युवा मेयर होइन, यो राष्ट्रले चाहिँ देशको भावी प्रधानमन्त्रीको रूपमा जनताले चर्चा गरेको मेयर आज कृष्णको रूप धारण गरेर बसन्त अधिकारी भनिने महानगरका प्रशासक प्रमुख, यो दलाल प्रवृत्ति, त्यो भ्रष्ट प्रवृत्ति, यिनी त गङ्गा जमुना बगिन्जेल मलाई महानगरबाट कसैले हटाउँदैन भन्थे। यो साङ्केतिक रूपमा भने मैले।
लोकनाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हिजो मात्रै तपाईँले पनि थाहा पाउनुभयो, तपाईँ जति हर्षित त अरू को होला र सुरुदेखि नै काठमाडौँ महानगरभित्रको प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई मेयर बालेन शाहले चाहिँ उहाँको कार्यकक्षमा भन्नाले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कार्यकक्षमा चाहिँ ताला लगाउनु भएको छ। के कारण होला, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद। अब यो विषय राख्नुभन्दा पहिला मैले एउटा सानो मेरो आफ्नो विषय प्रस्तुत गर्न चाहन्छु, जो 2-3 लाइनको।
हजुर हजुर।
पाइला पाइलामा खतरा छ पश्चिमा फिरङ्गी वादको, तिम्रो संस्कृति र सभ्यतामाथि जालो बिछ्याइएको छ। प्रिय मेयर बालेन, एक कदम अगाडि बढाउँदा 3 पटक सोच, सूर्य जस्तै उज्यालो तेजस्वी तिम्रो छविमा तिम्रै कोटको धुलो झार्नेहरूले कालो दुर्गन्धको दाग पोत्न सक्छन्। पाइला पाइलामा होस गर, आज फिरङ्गीवादका उभयचरहरूले चोक चोक र गल्ली गल्लीमा एम्बुस थाप्न सक्छन्। तिम्रो स्वाभिमान र आत्मा सम्मान जनताको आत्मा विश्वासमाथि ठेस लाग्न सक्छ। भ्रष्टाचार र घुसखोरी प्रवृत्तिका नायके त्यसका सेनापतिको टाउकोमा वज्र प्रहार गर्न सफल भएका छौ। तिमी जनताका सेनापति पनि हौ, जननायक पनि हौ। तिमीलाई आज एउटा परिवर्तनकारी नागरिक 21 तोपको सलामी गर्न चाहन्छ।
किन यति धेरै प्रशंसा भनिदिनुहोस् त?
यो प्रशंसाको कुरा होइन। तपाईँले एउटा जाँगर भएको युवालाई उसका हर पाइलामा सचेतता, कमजोरीमा स्वस्थ आलोचना र उसका असल काममा प्रशंसा गर्न सक्नु भएन भने कुनै पनि नेतृत्व अगाडि बढ्न सक्दैन। उसमा निराशा पैदा हुन सक्छ। उसलाई निराश हुन दिनुहुन्न र उसका असल कर्मको सदा समर्थन गर्ने, त्रुटि भए स्वस्थ आलोचना गर्ने बानीको आम नेपाली समाजले विकास गर्नुपर्छ।
भनेपछि काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कार्यकक्षमा ताला लगाउनु अथवा एक ढङ्गले भन्दा यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनु एकदमै ठिक गर्नुभयो मेयर साहबले, बालेन शाहले।
अब यस्तो छ, यो विषय आजको ठिक 13 महिना अगाडि, आज तपाईसँग बोल्दै गर्दाको 13 महिना अगाडि मैले थुप्रै विषयहरू उठाएको थिएँ।
हजुर हो।
त्यो विषय म लिखित रूपमा यो यो समस्या छ भनेर म कार्यकारी बसन्त अधिकारीको टेबलसम्म पुगेकै हो। त्यसमा चाहिँ अनेक प्रपोगन्डा गरे त्यहाँका चाहिँ भ्रष्टाचार, घुसखोरी प्रवृत्तिको एउटा घेराबन्दी खडा भइसकेको थियो। त्यो घेराबन्दीले मलाई चाहिँ लखेट्ने चाहिँ योजनाबद्ध प्रयत्न गर्यो। मैले त्यसलाई चिर्न सकिनँ। मेयर साहबले तत्कालीन अवस्थामा मेरा कुरा सुन्दैन भएन।
ए हजुर।
आज मैले उठाएका मुद्दाहरू सही थिए, मैले उठाएको मुद्दा सही थियो, म महानगरको पक्षमा थिएँ, म नगरवासीको पक्षमा थिएँ, म मेयरको सपोर्टमा थिएँ भन्ने कुरा आज पुष्टि भएको छ। र मेयर साहबलाई मृत्युपछि पनि न्याय दिनुभयो भन्छु म, किनभने मेरो पेसागत जीवनको त मृत्यु भएको हो नि त।
ढिलो भए पनि न्याय पाइयो भन्नेमा चाहिँ
होइन, मृत्युपछि पनि कहिलेकाहीँ न्याय हुँदो रहेछ भनेर लेखक कविहरूले लेख्थे।
ए
आज मैले त्यो लेखकहरूको त्यो मतलाई आत्मसात गरेको छु।
यो त समर्थन हो कि व्यङ्ग्य हो त यो?
यो व्यङ्ग्य होइन, मृत्युपछि पनि कहिलेकाहीँ परिस्थितिले न्याय दिँदो रहेछ।
ढिलै भए पनि बुद्धि आयो भने जस्तै हो यो।
होइन, ढिलो थाहा पाउनुभयो, यो त थाहा पाएको भए महानगर त अझ द्रुत गतिमा अगाडि जान्थ्यो। उहाँका थुप्रै विषयहरू बसन्त अधिकारीले त्यहाँ एउटा भ्रष्टाचारको नेटवर्कै खडा गर्नु भएको छ।
कसरी यो भनिदिनुहोस् अब।
होइन, शिक्षा म विभाग भनिदिन्छु, अब त्यो जज गर्ने त म होइन नि। महानगरको एउटा उदीयमान यो देशको जनताको प्रतिनिधि, भोलिको नायक मेयर बालेनले अनुसन्धान गर्ने हो। शिक्षा विभाग, त्यहाँको भौतिक पूर्वाधार विकास अथवा निर्माण विभाग, होइन, त्यो सहरी सुव्यवस्थापन विभाग र यो भवन इजाजत नक्सा सम्बन्धी जसले काम गर्छ त्यहाँ भइरहेको कर्मचारी भन्दा पनि राजनीतिक नियुक्तिका रूपमा आएको कुनै एक पात्र त्यहाँ चाहिँ गिरोह बनाएर धन्दा गरिरहेको जनगुनासो आउँछ हामीसँग।
ए
नगरवासीले पनि भन्छन्, त्यहीँका कर्मचारीले पनि भन्छन्। यी तीन चारवटा विभागमा मेयरले कडा निगरानी राख्न जरुरी छ। एउटा संयन्त्र नै बनाएर अनुसन्धान गर्न जरुरी छ। र यो 20-21 महिनामा सम्पादन गरेका बसन्त अधिकारीले सम्पादन गरेका कार्य छानबिन गर्न जरुरी छ। छानबिन गर्न त्यहाँ अथाह आर्थिक चलखेल भएको छ। आर्थिक नियमको उल्लङ्घन गरेर थुप्रै त्यस्ता ठेक्का कोटेसन, होइन, यो सार्वजनिक निजी साझेदारी मार्फत भएका सम्झौताहरू तपाईँले एउटा मिडियामा पहिला पढ्नु भएको थियो, एउटा कुनै बस स्ट्यान्डको सम्झौता गर्दा मोरक्को भ्रमणको टिकटको योजना पनि बनाएका कुराहरू छन्।
ए ए
यस्ता यस्ता किसिमका जो भ्रष्टाचार भनेर प्रमाणित हुँदैन तर आर्थिक बदनियतले गरिएका कामहरू थुप्रो छन्, जसले मेयरलाई आलोचित बनाउँछ।
ए
मेयरको इन्टेन्सन होइन, तर मेयरले महानगरलाई एउटा उच्च गतिमा साँच्चै सुन्दर सहर निर्माण गर्न, महानगरलाई एउटा सुशासनयुक्त सहर र नगरवासीको आस्थाको केन्द्र निर्माण गर्न चाहेको देख्छु म। मेयर बालेन यो गर्न चाहनुहुन्छ, तर त्यहाँ एउटा यस्तो मेसिनरी चाहिँ खडा गरिदिए बसन्त अधिकारीले।
हजुर।
उनको सेटमा कानुन, प्रशासन र नगर प्रहरीभित्रको सेट, तपाईँलाई भनौँ यसभन्दा अगाडि एउटा महिलामाथि दुर्व्यवहार भएको विषय पनि गङ्गा उप्रेती, हवलदार गङ्गा उप्रेतीको विषय पनि तिनी महिला बहिनीले लिखित रूपमा आफ्नो निवेदन बसन्त अधिकारीको टेबलमा दर्ता गराएकी थिइन्।
गङ्गा उप्रेतीमाथि है।
न्याय दिने अधिकारी त उनै थिए। उनले तपाईँ मिडियाहरूले त्यसको व्यापक चाहिँ आलोचना गरेपछि खल्तीका केही यसम्यानहरू निकालेर उनीहरूलाई केही थप जिम्मेवारी ललिपप दिएर एउटा चाहिँ नौटङ्कीपूर्ण समिति बनाएर मेयरलाई पनि ढाँटियो र त्यस्तो समिति बनाएर त्यो केस ढाकछोप गर्ने गरियो।
सफाइ दिइयो उनलाई।
आज बसन्त अधिकारीलाई त्यही महिला प्रहरीको आँसुले पिरोकेछ र तिनको अपराधतिर बुद्धि गयो र आज दण्ड बेहोर्दैछन्, होइन? त्यही कुरा मैले उठाउँदै आएको थिएँ। यस्ता अनगिन्ती कुराहरू त अब खुल्दै जानेछन्।
जस्तो यहाँनिर चाहिँ मुख्य कुरा चाहिँ अहिले समाचारमा आएको चाहिँ स्वास्थ्य विभागतर्फ कर्मचारी नियुक्तिका विषयलाई लिएर मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको विवाद आयो भन्ने चाहिँ यो के विवाद होला, के भन्न सकिन्छ तपाईँले?
होइन, यो जनप्रतिनिधि एउटा नगर कार्यपालिकाले एउटा निर्णय गर्ने, त्यो निर्णयमा बसन्त अधिकारीको बदनियत छिराएर निर्णय प्रमाणित गर्न भएन नि। त्यहाँ त सङ्ख्यै थपियो, 5 जनाको निर्णय गरेर छ, दुईटा निर्णय प्रमाणित गरे। बसन्तले होसमा थिए कि बेहोसमा थिए? नेपाल सरकारका सहसचिव बसन्त अधिकारी, महानगरका प्रशासकीय प्रमुख, होसमा गरे कि बेहोसमा गरे?
ए ए
कार्यपालिकाको मेयरको उपस्थितिमा भएको बैठकले 5 जनालाई निरन्तरता दिने निर्णय गरेको थियो।
ए
त्यो निर्णय पनि प्रमाणित गरेर बोर्डमा त माइनोटमा टाँसियो।
अर्को 6 जनाको निर्णय पनि प्रमाणित गरियो। अनि 6 र 5 को निर्णय प्रमाणित गर्ने बसन्त अधिकारी को हुन्? महानगरको बोर्ड, कार्यपालिका, परिषद अथवा मेयरलाई नै चुनौती दिने को हुन् त उनी? आज त्यसैको कन्ट्राडिक्सन होला भन्छु म। यस्ता थुप्रै कुराहरू
होइन, कि त्यहाँ कर्मचारी नियुक्तिको विषय लिएर लेनदेनका कुराहरू थिए कि त्यो कुराहरू बाहिर आउने सम्भावना भएर मेयरले चाहिँ उहाँलाई कारवाही गर्नुभयो कि, अथवा भनौँ न तपाईँले भने जस्तै भ्रष्टाचारको जालो नेटवर्कै खडा गरेका बसन्त अधिकारी भनिराख्दाखेरि नियुक्तिका विषयमा नि कतै लेनदेन गर्न खोजिरहेका थिए कि प्रमुख प्रशासकीय अधिकृतले?
त्यो महानगरमा सुशासनलाई ध्यान दिने नीतिगत व्यवस्था र सेवाग्राहीको सेवाको चुस्ततालाई व्यवस्थित गर्ने भन्दा पनि मेयरले त नीति दिने हो, नेतृत्व गर्ने हो, गाइडलाइन दिने हो। त्यो योजना पुरा गर्ने र कार्ययोजनामा गतिशीलतामा लिएर हिँड्ने भनेको पात्र बनेको मेयरको सचिव बनेको, परिषदको सचिव, बोर्डको सचिव, कार्यपालिकाको सचिव भनेको मेयर, उपमेयरको सचिव भनेको त बसन्त अधिकारी हुन्, प्रमुख प्रशासकीयहरू चाहिँ हुन्। उनले त विभागहरूलाई गतिमा हिँडाउने, तिनका कामहरूको मूल्याङ्कन गर्ने, कार्य सम्पादनको एउटा तिथि बनाउने चाहिँ कुन चाहिँ कर्मचारीको नेतृत्वमा विभागहरू चाहिँ गतिशीलतामा जनसेवा अथवा नगरवासीहरूको सेवा र हितका निमित्त बढी क्रियाशील हुन्छन्, त्यो कार्यमा चाहिँ एउटा गतिशीलता दिएर जनतालाई आश्वस्त बनाउने काममा लाग्छन् भन्नेको जज गर्ने र त्यसको रिपोर्ट पेश गर्ने काम सचिवको हो, रिपोर्ट लिने काम सचिवको हो, त्यो प्रमुख प्रशासकीयको हो। तर उनले धेरै ठाउँ जहाँ बढी आर्थिक भोल्युमको कारोबार हुन्छ त्यहाँ आफ्ना पकेटका पपेटहरू नियुक्त गरेका छन्, पपेटहरू जसले निरन्तर खाम बुझाइरहोस्, यो भित्री कुरा हो होइन।
ए यसम्यानहरू होइन?
यसमेनहरू त्यहाँ यो गर भनेर त मैले भनिहालेँ, शिक्षा विभाग होइन, पूर्वाधार भौतिक निर्माण विभाग होइन, त्यहाँ पपेटहरू छान्ने क्या, त्यसको नेतृत्वमा जहाँबाट कलेक्सन गर्न सजिलो होस् होइन।
ए ए
कानुन अब धेरै कुरामा कानुन जोडिन्छ, कानुन विभागमा पपेट, कर्मचारी परिचालन गर्न प्रशासन हुन्छ त्यहाँ पपेट, इभन दशौं तहका कर्मचारीहरूको तह वृद्धिको सन्दर्भमा पनि त्यहाँ 3 सदस्यीय अघोषित प्रशासन विभागले कलेक्टर सेन्टरको रूपमा विकास गरेको त्यहाँका वरिष्ठ अधिकारीहरूबाट मलाई जानकारी आएको छ। यस्तो किसिमको अत्याचार छ, कसले बोल्दिने भनेर
यहीँनिर जस्तो अब बसन्त अधिकारी र बालेन बिचको विवादलाई लिएर चाहिँ जस्तो मेयर शाहले चाहिँ सचिवालय प्रमुख, आफ्नै सचिवालयको प्रमुख निर्निधि नौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल, वरिष्ठ शाखा अधिकृत भगवती बिडारीलाई पनि निलम्बन गर्नुभएको छ। उहाँहरू चाहिँ किन कारबाहीमा पर्नुभयो, के लाग्छ यहाँलाई?
उहाँहरू सहमत हुनुभयो। प्रमुख प्रशासकीय बसन्त अधिकारी सहसचिवज्यूको मौखिक आदेश उहाँहरूले मान्नुभयो, उहाँहरूले सोध्नुभयो, उहाँलाई सोध्नुभयो। अब यसलाई अलिक फरक ढङ्गले हेर्दा कुनै कार्यालयमा एउटा कर्मचारी छ, करारमा यसो मान्छे राख्ने हुन्छ। अब कार्यालय प्रमुख जोसँग नियुक्ति गर्ने अधिकार छ, उसँग एउटा कर्मचारीले सर मसँग यो पेसामा यो उसमा काम गर्न दक्ष मान्छे छ, मिल्छ भने हजुर भनेर अनुरोध गर्ने अपराध हुन्छ? अपराध होइन क्या। तर नियुक्ति गर्ने अधिकारीले जोसँग अधिकार छ सोच्ने त उसले हो नि। कसैले तपाईँको घरमा ढोकामा माग्न आयो, माग्न आउनु अपराध हुन्छ होला? भगवती बिडारीले मागिन् होला होइन, अथवा नुरुद्दिन सरले कार्यकारी समक्ष सिफारिस गरे होला, सर यस्तो छ के गर्न सकिन्छ भन्दा थप्देऊ न, लेख्न लाऊ न त, निर्णयमा छिराउ न त। बसन्त अधिकारीको आदेश बेगर भएकै होइन। त्यही कुरो मेयर साहबलाई भनेर एउटा विधिमा निवेदनसहित अथवा एउटा विज्ञापन प्रक्रियामा गएको भए यो समस्याको विषय नै होइन फेरि। तर नियत खराब थियो, त्यो पापहरूको होइन, त्यो चाहिँ उसलाई चाहिँ शिशुपाललाई भगवान कृष्णले 101 सम्म तेरा अपराध जति गर्छस् गर, 101 भएको दिन तेरो मृत्यु निश्चित छ भनेको थियो महाभारतमा।
हो।
हो त्यस्तै बसन्त अधिकारी जो नेपाल सरकारका सहसचिव पनि हुन्, यिनका त्यस्तै पाप र पाखण्ड अपराधहरूको क्रिया चाहिँ चुलिँदै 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 गएर 101 भयो। र अहिले काठमाडौँको मेयर, युवा मेयर होइन, यो राष्ट्रले चाहिँ देशको भावी प्रधानमन्त्रीको रूपमा जनताले चर्चा गरेको मेयर आज कृष्णको रूप धारण गरेर बसन्त अधिकारी भनिने महानगरका प्रशासक प्रमुख यो दलाल प्रवृत्ति, त्यो भ्रष्ट प्रवृत्ति, यिनी त गङ्गा जमुना बगिन्जेल मलाई महानगरबाट कसैले हटाउँदैन भन्थे। यो साङ्केतिक रूपमा भने मैले गङ्गा जमुनाको धारा प्रवाह यो देशको राजनीतिक सत्तामा हुँदासम्म महानगरमा मलाई कसैले ठेल्दैन भन्थे। र त्यसकारण भ्रष्ट प्रवृत्तिमाथि बालेन शाहले वज्र प्रहार गरेका छन्,
डन्डा चलाउनु भयो।
वज्र प्रहार गरेका छन्, दण्ड होइन, वज्र प्रहार गरेका छन्। अब यी भ्रष्ट प्रवृत्तिको नेटवर्क भत्काउन मेयर साहबलाई म यहीँबाट हार्दिकताका साथ अनुरोध गर्छु, अधिकतम विकास निर्माणसँग जोडिने र आर्थिक हिसाबले बढी खर्च गर्ने, बढी सङ्कलन गर्ने विभागहरूमा निगरानी राख्नुहोस्। त्यहाँ चाहिँ पुरै एउटा चाहिँ आर्थिक सङ्कलनको केन्द्रको रूपमा विकास गर्दैछन्। यो भयो भने मैले अघि भने एउटा कविता जस्तो लाइन वाचन गर्दा, मेयर बालेन शाहज्यू, तपाईँको कोटको धुलो टकटक्याउने बहानामा तपाईँकै कोटमाथि, तपाईँको शौर्य तेजमाथि कालो बादलको कचडा दल्न सक्छन्। यहाँनिर पनि तपाईँले पाइला पाइलामा सोच्न विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
भनेपछि जे गरे असाध्यै ठिक गरे बालेनले। भनेपछि समिति बनाएर नै प्रमुख प्रशासक अधिकारीलाई चाहिँ बर्खास्तै गर्नुपर्छ भन्ने तपाईँको धारणा हो अथवा के हो?
मैले महानगरको प्रशासन र महानगरको कर्मचारी तन्त्रलाई जसरी नजिकबाट देखेको छु, बुझेको छु, हो त्यसको त्यो भ्रष्ट प्रवृत्तिको क्याम्पमा मेयर बालेनले वज्र हानेका छन्। कानुनी रूपमा सहसचिवलाई कारवाही गर्ने उहाँलाई कुनै धारा छैन, त्यस्तो छैन। त्यसकारण उहाँले यो सामाजिक कारवाही गर्नुभयो। एउटा कार्यालयको प्रमुख प्रशासकीय जो आफूलाई जाजल्यमान भनेर हिँड्ने हैन, सहसचिव जस्तो मान्छे, राष्ट्रको दोस्रो तेस्रो भूमिका निर्वाह गर्ने मान्छे, प्रशासनको सेकेन्ड म्यान जस्तो मान्छेलाई आज ताला लगाएर उसको कार्यकक्षमा थुनेर भनेको सामाजिक दण्ड हो। यो जेल पसे बराबर हो, यो जेल पसे बराबर हो। बसन्त अधिकारीलाई यो सजाय यो चाहिँ जेलभन्दा कमजोर सजाय होइन।
उनको त्यसो भए नैतिकतामाथि प्रश्न उठ्यो। एक ढङ्गले भन्दाखेरि उनको प्रतिष्ठामा उनको प्रतिष्ठा धुलिसात भयो भन्न मिल्यो।
नैतिकता भएको प्रशासक हुन्थ्यो भने आफूभन्दा 7 तह मुनिको एउटा सामान्य कर्मचारीको विषय नसुनेर च्यालेन्ज गर्छ, गर्दैन। त्यसकारण एउटा महिला हवलदारले रुँदै पेश गरेको निवेदनमा न्याय दिन नसक्ने, षड्यन्त्र गर्ने र त्यो त्यसमा बार्गेनिङ गरेर गोजी भर्ने प्रवृत्ति अँगालेको हो बसन्त अधिकारीले। त्यो गुमनाम गरियो। त्यो नगर प्रहरीका ती 60 जना नगर प्रहरी भाइहरूलाई कानुनले दिएको अधिकारमा उनको खल्तीको आदेशले दमन गरिरहे आजसम्म। उनको आत्मसम्म
ए पैसा उठाउँथे उनले त्यसो गर्दा पनि फुली लाउने बेलामा पनि।
त्यो चाहिँ करिब होइन। उनले त किन माग्न आउँथे, उनका पपेटहरू तल परिचालित हुन्थे।
ए ए ए
एउटा फुली लाउन 15,000को बार्गेनिङ भइराखेको थियो र त्यहाँ तलका कर्मचारीहरू दिन चाहेनन्, जो आज ब्याचलर मास्टर्स पढ्दै गरेका भाइ बहिनीहरू छन्, उनीहरू चाहिँ नौजवान युवाहरू छन्।
ए ए
त्यसकारण युवाहरूले चाहिँ
बढुवाका नाममा पैसा उठाएर ब्रह्मलुट मचाउँथे।
हामी आफ्नै वृत्ति विकासमा घुसखोरीको बाटो हिँड्यौँ भने हामीले नागरिकलाई सर्भिस डेलिभरी गर्दा पनि हामीलाई त्यो अर्को कालो यात्रा अथवा लोभको बाटो खुल्छ। हामी यो गर्न सक्दैनौँ, बरु सजाय भोग्न तयार छौँ भनेर त्यहाँका चाहिँ नगर प्रहरी भाइहरूले एकचोटि आन्दोलन आएको, बसन्त अधिकारीले निलम्बन गरेको। मैले भनेको छु योभन्दा अगाडि, बसन्तले मास्टर डिग्री गर्दा अथवा लोकसेवा पास गर्दा देशको सहसचिवको एउटा दोस्रो तहको प्रशासकको भूमिका निर्वाह गर्दै गर्दा उहाँले जम्मा खाम होइन, उहाँले पढेको जम्मा खाम होइन, निलम्बन, खाम, निलम्बन र दण्ड बाहेक अरू चिज पढेकै छैन, अरू चिज पढेकै छैन।
ए ए ए
उनको व्यवहारले त्यही कुरा, हजुर, खाम, निलम्बन र दण्ड आफूभन्दा मुनि होइन।
खाम, निलम्बन र दण्ड। ए ए
खाम दिन तयार छ, राम्रो अनुशासित,
तर पहिलो प्रायोरिटी चाहिँ खामलाई।
पहिलो प्रायोरिटी खाम, दोस्रो निलम्बन, तेस्रो दण्ड।
ए
उनको प्रशासनिक योजनाभित्र योभन्दा अर्को कुरो छँदै छैन।
ए
त्यो महानगरमा उनले जसरी चाहिँ काम गरे, मैले चाहिँ त्योभन्दा अर्को पाइनँ। आज तपाईँ बुझ्न चाहनुहुन्छ भने महानगर जानुहोस्, त्यहाँ चाहिँ 2200 कर्मचारी छन्। त्यहाँ आज कर्मचारीहरूको सबै मनमनमा उत्सव छ, उत्सव छ, खुसी छन्।
ए ए बसन्त अधिकारीलाई कारबाही गर्दाखेरि
कारवाही गर्दाखेरि कर्मचारी त त्यहाँ त ओपनली गर्न मिल्थ्यो भने त्यहाँ त दीपावली गर्नेवाला छन्।
ए ए
यो त एउटा अपराधको चङ्गुलबाट मुक्त भइयो, अँध्यारो कुनाबाट उज्यालोतिर प्रवेश गरेको दिन सम्झिँदै होलान् महानगरका कर्मचारी। त्यो चाहिँ कुरा म अनुभूत र महसुस गर्न सक्छु
भनेपछि उनीमाथिको कारबाही भनेको ऐतिहासिक जित जस्तो हो कर्मचारीभित्रै पनि।
त्यहाँको कर्मचारी तब्कालाई। किनभने त्यहाँ त खुसी कसरी हुन्थ्यो भने त्यो भ्रष्ट प्रवृत्तिलाई दण्डित गर्दै गएको भए महानगरभित्र सबै कर्मचारी बाहिर प्रचार गरे जस्तो कर्मचारीहरू छैनन्। त्यो संस्थालाई साँच्चै डेलिभरी दिएर जान लालायत, इच्छुक र क्षमतावान कर्मचारी छन्। किनभने त्यो हुँदैन थियो भने दशौं पन्ध्रौं वर्षसम्म जनप्रतिनिधि विहीन संस्था हुँदा पनि महानगरलाई साँच्चै व्यवस्थित रूपमा सञ्चालन गरेका क्षमता भएका कर्मचारीहरू छन्। तर एउटा प्रवृत्ति यति खतरनाक छ, त्यसले यति छिटै घेराबन्दी गर्छ कि त्यो भ्रष्ट प्रवृत्ति चाहिँ मेयर बालेनले पनि तोलाउन सकिराखेको अवस्था थिएन। आज त्यसको नाइके त्यो भ्रष्ट प्रवृत्तिको सेनापतिको टाउकोमा वज्र हानेका छन्। अब बिस्तारै त्यो वज्रको छर्राले त्यहाँको भ्रष्ट प्रवृत्ति चाहिँ धुलिसात हुँदै जानेछ, महानगरमा सुशासन स्थापित हुनेछ र मेयर साहब, उपमेयर साहबले असाध्यै गतिशीलतामा पाइला पाइलामा सोचेर अगाडि बढ्नुपर्छ। प्रशासनभित्रको भ्रष्ट प्रवृत्तिलाई असाध्यै तेजोवध गर्दै त्यहाँका इमान्दार र निष्ठावान कर्मचारीलाई अगाडि बढाएर उहाँहरू जानुभयो भने सुनमाथिको सुगन्ध हुन्छ, उहाँहरूको आगामी भविष्य सुखद रहोस्। आदरणीय मेयर, जनताका मेयर बालेनलाई म फेरि पनि 21 तोपको सलामी भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण कुराकानीलाई धेरै धेरै धन्यवाद लोकनाथ सर।
हस्, धन्यवाद।